कतिपय मतदातालाई त उम्मेदवारको नामै थाहा हुन्थेन कि, तैपनि घन्टीमा बालेन शाह भन्थे कि।
हो, हजुर,
जस्तो नतिजा रासोपाले ल्यायो, निजी वेबका कारण चाहिँ हो यो जित, बालेन शाहलाई प्रधानमन्त्री देख्नका लागि रासोपामा मत हाले थुप्रै मान्छेहरूले भन्ने छ।
हो,
यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
म सहमत छु। उहाँले मेयर हुँदा एउटा पालिकामा गरेको काम प्रधानमन्त्री हुँदा देशभर त्यस्तै काम हुन्छ भन्ने कुरा मतदाताको एउटा सेन्टिमेन्ट थियो। त्यसले गर्दा धेरै ठाउँमा उम्मेदवारै थाहा नभई घन्टीमा हाल्छु भन्ने कुरा सत्यता पनि हो। उम्मेदवार नै नहेरेर मतदान गर्ने भएको भए त 165वटा क्षेत्रमै हामी विजय हुन्थ्यौँ होला। ठुलो जिम्मा बालेनजीले गर्दा नै आएको हो। 21वटा सिट त्यतिखेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आएको, त्यही किसिमले सङ्गठन विस्तार पनि भइरहेको थियो पार्टीको। पार्टीको आफ्नै एउटा रेपुटेसन छ। सभापतिज्यूले पनि एक किसिमको आफ्नै ब्रान्ड बनाउनु भएको छ। तत्कालीन सरकारबाट उहाँलाई जति प्रतिशोध लिएर उहाँलाई दुःख दियो त्यति अब पार्टीको पनि ब्रान्ड बढ्दै गयो। तर तपाईँले भन्नुभएको कुरामा के सत्यता छ भने बालेनजीले गर्दाखेरि यो जुन हुइम भनेर हामीले भन्छौँ, यो जुन एक्साइटमेन्ट मतदातामा आयो त्यसमा बालेनजी वान अफ the एकदमै प्राइमरी कारण उहाँ हो। अब बन्द सूचीबाट समानुपातिक हुने सांसदहरूको प्रतिनिधित्व भइसकेपछि जुन संसदीय दल बन्छ त्यसले बालेनजीलाई संसदीय दलको नेता छान्नुहुन्छ र उहाँको नेतृत्वमा सरकार बन्छ। एकदम स्पष्ट छ, यसमा अल्झिराख्नुपर्ने जरुरी छैन,
बालेन शाह प्रधानमन्त्री हो भन्ने कुरामा कुनै दुविधा छैन।
त्यो कुनै दुविधा छँदै छैन।
मन्त्री बन्ने प्रस्ताव आयो भने नाइ भन्दिनँ।
यदि प्रधानमन्त्रीज्यूलाई आवश्यकता भयो, पार्टीलाई आवश्यकता भयो भने म जिम्मेवारी लिन तयार छु।
कुन मन्त्रालय तपाईँले सम्हाल्दा तपाईँलाई सहज होला भन्ने लाग्छ?
मैले भने जसरी नीति निर्माण, कानुन निर्माण मूल चाहना हो। त्यसमा हाम्रो पार्टीका 100वटा बाचाहरू पुरा गर्नको लागि मेरो भूमिका जुन जिम्मेवारीमा हुन्छ, जुनसुकै जिम्मेवारी लिन तयार छु।
अब मन्त्रीहरू चाहिँ चुनिँदाखेरि, मन्त्रीहरू चाहिँ नियुक्ति गर्दाखेरि मन्त्री चाहिँ प्रधानमन्त्री बनिसकेपछि बालेन शाहले छान्छन् कि रासोपाले? छान्ने चाहिँ बालेन शाहले नै हुन्।
सैद्धान्तिक रूपमा, टेक्निकल रूपमा, कानुनी रूपमा हेर्ने भने जति पनि मन्त्री हुन्छ त्यो प्रधानमन्त्रीको डेलिगेटेड पावर हो।
मन्त्रीमण्डलमा चाहिँ जस्तो सरकारमा चाहिँ जस्तो रासोपा बाहेक जस्तो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग सहकार्य हुने सम्भावना कतिको देख्नुहुन्छ? स्वतन्त्र उम्मेदवार महावीर पुनलाई मन्त्री बनाउने सम्भावना कतिको देख्नुहुन्छ?
म त क्षेत्रमै बढी व्यस्त छु, क्षेत्रकै मतदाताहरूसँग भेटिरहेको छु। मैले चाहिँ अहिलेसम्म कसैसँग लबिङ गरेको छैन। मैले भने लबिङ गर्दिनँ, जिम्मेवारी आयो भने लिन्छु भनेको छु। अब अन्य कसैले गरिराख्नु भएको छ मलाई जानकारी चाहिँ अनेस्टली छैन। म चाहिँ क्षेत्रमै अहिले बढी व्यस्त छु।
Extreme Energy Drink.
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम त तपाईँलाई बधाई छ। निर्वाचन अघि हामी यही ठाउँमा कुराकानी गरेका थियौँ हामीले।
हजुर
त्यति बेला त्यो जितका आधारहरूको विषयमा कुराकानी भएको थियो।
हजुर,
विजयी भए लगत्तै हामी यहाँ कुराकानी गर्दैछौँ। कस्तो लागिरहेछ?
खुसी त अवश्य छु नै निर्वाचित भएकोमा, तर खुसीभन्दा बढी चाहिँ किनभने हाम्रो सामान्य जित मात्रै होइन, देशव्यापी रूपमा पार्टीको यस्तो उत्साहजनक रूपमा चाहिँ निर्वाचित हुनुभएको छ सबै ठाउँबाट। त्यसले गर्दाखेरि खुसी सँगसँगै जिम्मेवारी बोध भइरहेको छ। एकदमै ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। 5 वर्षमा त्यो जनताको आशालाई, भरोसालाई हामीले चाहिँ परिणाममा परिणत गर्नु छ। त्यसको लागि खुसीभन्दा बढी जिम्मेवारी महसुस भइरहेको छ।
त्यो त एकदमै हेभीवेट प्रतिस्पर्धा थियो होइन। काङ्ग्रेसको महामन्त्री प्रदीप पौडेल, एमालेको अध्यक्षको प्रत्याशी ईश्वर पोखरेल होइन लगायतका नेताहरू प्रतिस्पर्धामा हुन्थ्यो। कठिन थियो, चुनौती थियो। यद्यपि शानदार जित हासिल गर्नुभयो। तर यो जितसँगै सँगसँगै जस्तो हामी चाहिँ म स्वयं थुप्रै निर्वाचन स्थलहरूमा पुगेको थिएँ, निर्वाचन क्षेत्रहरूमा पुगेको थिएँ यो निर्वाचन ताका होइन, रिपोर्टिङ ताका।
हजुर
अनि धेरै मान्छेहरूलाई चाहिँ भोट केमा हाल्नुहुन्छ भनेर चाहिँ जिज्ञासा राख्दाखेरि धेरैको चाहिँ जवाबमा के आउँथ्यो भने घन्टीमा भन्थे, बालेन शाहलाई भन्थे।
हजुर हजुर हजुर,
अनि उम्मेदवार चाहिँ को हुनुहुन्छ नि भनेर सोध्दै गर्दाखेरि कतिपय ठाउँमा कतिपय मतदातालाई त उम्मेदवारको नामै थाहा हुन्थेन कि, तैपनि घन्टीमा बालेन शाह भन्थे कि।
हो हो,
त्यस कारणले विश्लेषण के पनि भइरहेछ भन्दाखेरि यो पटकको निर्वाचनमा रासोपाले जसरी अभूतपूर्व लहर देखियो रासोपाको, जस्तो नतिजा रासोपाले ल्यायो, झन्डै दुई तिहाईको नजिक हुनुहुन्छ, एक दुई सिटको मात्रै प्रतिस्पर्धा भइरहेछ समानुपातिकको अहिलेको मत परिणाम हेर्दाखेरि।
हजुर
यो जित चाहिँ बालेन शाहको निजी वेबका कारण चाहिँ हो यो जित भनेर पनि विश्लेषण भइरहेछ क्या।
हजुर,
एउटा बालेन शाहका कारण यो देशभरि मान्छेले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री देख्नका लागि, देख्न चाहेका कारण चाहिँ रासोपामा मत हाले थुप्रै मान्छेहरूले भन्ने छ।
हो।
यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
म सहमत छु, किनभने काठमाडौँको महानगरपालिकाको प्रमुख भएर उहाँले जुन किसिमको काम गर्नुभयो त्यो कामप्रति जनताहरू एकदमै खुसी भइदिनु भयो। एउटा पालिकामा भइरहेको काम मतदाताले आफ्नो पालिकामा पनि त्यही प्रकारको काम होस् भन्ने चाहनुभयो। त्यसले गर्दाखेरि उहाँले मेयर हुँदा एउटा पालिकामा गरेको काम प्रधानमन्त्री हुँदा देशभर त्यस्तै काम हुन्छ भन्ने कुरा मतदाताको एउटा सेन्टिमेन्ट थियो। त्यसले गर्दा धेरै ठाउँमा उम्मेदवारै थाहा नभई घन्टीला हाल्छु भन्ने कुरा सत्यता पनि हो। तर त्यो भन्दा भन्दै पनि मतदाता पनि हेर्नुभएको, उम्मेदवार पनि हेर्नुभएको, उम्मेदवार नै नहेरेर मतदान गर्ने भएको भए त 165वटा क्षेत्रमै हामी विजय हुन्थ्यौँ होला, होइन? त्यसले गर्दा सबै कुराको मिश्रण हो। त्यसमा सबैभन्दा ठुलो एउटा एकदमै ठुलो जिम्मा भन्दा पनि त्यसको भार चाहिँ बालेनजीले गर्दा नै आएको हो। उहाँप्रतिको एक्सपेक्टेसन
अहिलेको जुन यो लहर छ त्यो चाहिँ बालेन शाहको प्रमुख कारण चाहिँ बालेन शाह नै हो,
त्यो प्रमुख कारण बालेन शाह पनि हो। उहाँले जुन किसिमले काठमाडौँ महानगरमा काम गरेर देखाइदिनु भयो त्यसले गर्दाखेरि जनताले सबैतिर त्यही किसिमको काम होस् भन्ने चाहनु भएको हो। त्यसले गर्दाखेरि बालेनजी प्रधानमन्त्री भएर आउँदै गर्दाखेरि चाहिँ हाम्रो पालिकामा पनि काम हुन्छ भनेर बालेनजी झापा 5बाट त उठ्नुभयो, तर उहाँलाई प्रधानमन्त्री बनाउन त बहुमत चाहियो, दुई तिहाई बहुमत भयो भने अझ काम गर्न सजिलो भयो भनेर सबैतिरको मतदाताले त्यो प्रकारले पनि हेरिदिनु भयो। साथसाथै राष्ट्र स्वतन्त्र पार्टी पनि यसभन्दा अगाडि 21वटा सिट त्यतिखेर पनि राष्ट्र स्वतन्त्र पार्टीको आएको, त्यही किसिमले सङ्गठन विस्तार पनि भइरहेको थियो पार्टीको। अहिले हरेक वडा वडामा, काठमाडौँ क्षेत्र नम्बर 5मा त हरेक वडामा सङ्गठन विस्तार भइरहेको छ। सङ्गठनको साथीहरूले पनि मेहनत गरेर काम गरिराख्नु भएको छ। पार्टीको आफ्नै एउटा रेपुटेसन छ, पार्टीको आफ्नै ब्रान्ड छ। सभापतिज्यूले पनि एक किसिमको आफ्नै ब्रान्ड बनाउनु भएको छ। उहाँलाई जति राज्यबाट त्यतिखेर तत्कालीन सरकारबाट उहाँलाई जति प्रतिशोध लिएर उहाँलाई दुःख दियो, त्यति अब पार्टीको पनि ब्रान्ड बढ्दै गयो। त्यसले गर्दा मिश्रित रूपमा पार्टीको पनि, सङ्गठनको पनि, सभापतिज्यूको पनि, प्रधानमन्त्रीको उम्मेदवार बालेनजीको पनि र उम्मेदवारहरूको पनि सबैको मिश्रित रूपमा विजयी हो। तर तपाईँले भन्नुभएको कुरामा के सत्यता छ भने बालेनजीले गर्दाखेरि यो जुन हुइम भनेर हामीले भन्छौँ, यो जुन एक्साइटमेन्ट मतदातामा आयो, त्यसमा बालेनजी वान अफ the एकदमै प्राइमरी कारण उहाँ हो। त्यो भन्दा त हामीले थोरै पनि हामीले चित्त दुखाउनुहुन्न, खुलेर भन्नुपर्छ।
खुलेरै भन्नुपर्छ।
हजुर।
यो जित चाहिँ जस्तो राजसभाको यो जस्तो खालको जित देखियो, जस्तो खालको लहर देखियो, यसको खास अर्थ के हो जस्तो लाग्छ राजनीतिमा?
मूल अर्थ भनेको आशा, भरोसा, एउटा सपना हो। तर त्यो सँगसँगै एउटा पार्टीहरूलाई एउटा राम्रो सन्देश के हो भने, पार्टीहरूले के घमण्ड गरेर बस्नु भएको थियो भने हाम्रा यति सदस्यहरू छन्, हाम्रो सङ्गठन यो प्रकारको छ, नेपालभरि हाम्रो सङ्गठन फैलिएको छ, नेपालभरि हाम्रो यता यति लाख सदस्य छन् भनेर जुन सोच्नुभएको थियो, वास्तवमा मतदाता कुनै पार्टीको दास होइन रहेछन्। मतदाता कुनै पार्टीको सदस्य हुँदैमा अथवा पार्टीको सङ्गठनमै हुँदै गर्दाखेरि पनि ब्लाइन्डली त्यो पार्टीलाई भोट हाल्नुहुन्छ, उम्मेदवारलाई हाल्नुहुन्छ भन्ने होइन रहेछ। हामीलाई त विभिन्न पार्टीका सदस्यहरूले मत हालेर जिताउनु भयो। त्यसले गर्दा मतदाताले, जनताले, नागरिकले यो पालि आफू को हो भनेर सबैलाई देखाइदिनु भयो।
जस्तो हामी यहीँनिर पनि हामीले गफ गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई मैले सोधेको थिएँ, जस्तो यो काठमाडौँमा चाहिँ राजसभाको चाहिँ अलिकति कमजोर नतिजा आउने प्रक्षेपणहरू भइरहेछन् भनेर सोधेको थिएँ। तपाईँले भन्नुभएको थियो काठमाडौँमा त हामी क्लिन स्विपै गर्छौँ भन्नुभएको थियो र क्लिन स्विप नै भयो ठ्याक्कै भन्दाखेरि होइन।
हो, हजुर हजुर,
काठमाडौँमा मात्रै होइन, अब देशैभरि तपाईँहरूको जुन खालको नतिजा आयो त्यो अप्रत्याशित नै थियो, एक हिसाबले अप्रत्याशित नै हो होइन।
हो, हजुर
तपाईँले ठ्याक्कै जस्तो बहुमत त भनिराख्नु भएको थियो तपाईँहरूले, तर यो जुन खालको यो दुई तिहाईकै नजिकको परिणाम आयो त्यो राजसभाले पनि अपेक्षा गरेको हो।
हजुर।
यो
होइन, हाम्रो बहुमत आउँछ भनेर त हामी एकदमै कन्फिडेन्ट थियौँ सुरुदेखि नै, बहुमत त मिनिमम आउँछ, तर हाम्रो टार्गेट 2/3 बहुमत हुनुपर्छ, त्यसको लागि त्यही हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ भनेर सुरुको प्लानिङ स्ट्राटेजी नै त्यही थियो। बहुमत त मजाले क्रस गर्यो, तर हाम्रो जुन त्यो हामीले 2/3 बहुमत पाउनको लागि हामीले जुन कसरत गऱ्यौँ त्यो कसरत पनि सफल भएछ भन्ने कुरा देखियो। एउटा दुईवटा सिटले पुगेन भने त्यो भिन्नै कुरा, तर 2/3मा त हामी लगभग लगभग पुग्यौँ। त्यसले गर्दाखेरि एक्सपेक्टेसन थियो, नभएको होइन। हामीले नागरिकहरूसँग, मतदातासँग गएर जुन किसिमले अन्तर्क्रिया गर्दै थियौँ, कुरा गर्दै थियौँ, त्यसमा देखिएको थियो सबैतिर घन्टीमय छ, सबैजनाले राष्ट्र स्वतन्त्र पार्टी आइदियोस् भन्ने चाहनु भएको छ। त्यो हिसाबले पूर्ण रूपमा हामीले अपेक्षा नै नगरेको त होइन, अपेक्षा गरेको हो, तर अपेक्षा बमोजिमै आयो भनौँ न।
शीर्ष नेताहरू करिब करिब पुराना दलका शीर्ष नेताहरू सबै ठाउँमा हारे।
हजुर
झन्डै अब 50,000 मतान्तरले बालेन शाहले पूर्व प्रधानमन्त्री 4 पटक प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओलीलाई पनि हराइदिनु भयो होइन।
हजुर
एकजना जितेको नेता भनेको प्रचण्ड शीर्ष नेतामा, बाँकी सब हार्नुभयो कि।
हजुर।
यसको चाहिँ अर्थ के जस्तो लाग्छ तपाईँलाई?
यसको अर्थ
मतदाताले के जवाब दिए जस्तो लाग्छ?
मतदाताले म्युजिकल चेयर अब पुग्यो भन्ने खालको अर्थ दिनुभएको। हरेकचोटि तिनवटा अनुहार बाहेक अरू अनुहार प्रधानमन्त्रीको रूपमा देख्नै नपाइने होइन, एउटा पछि अर्को, अर्को पछि अर्को, त्यही हुँदै थियो, तिनवटा मात्र अनुहार देखिरहने। प्रतिपक्षमा हुँदा उहाँ सरकार पक्षकै विरोध गर्ने, पछि आफू नै सरकारमा मिल्ने होइन, त्यो जनताहरूलाई एक किसिमले त्यो वाक्क भइसकेको थियो। जनताहरूले अब पुग्यो हामीलाई, अब हामी झुकिँदैनौँ भनेर त्यो हिसाबको सन्देश पनि दिनुभयो। र नेपालमा चाहिँ पुस्तान्तरण गरिनुपर्छ होइन, पुस्तान्तरण स्पोन्टेनियसली खासमा राजनीतिक दलहरूले गर्नुपर्थ्यो, तर राजनीतिक दलले गर्न नचाहेपछि जनताले पुस्तान्तरण गरिदिनु भयो। पार्टीभित्र पनि विभिन्न पार्टीहरूमा पनि रिफर्म जरुरी थियो, त्यो रिफर्म जनताले आफैले गरिदिनु भयो। त्यसले गर्दाखेरि यो चाहिँ एउटा एकदमै पावरफुल एउटा सन्देश के हो भने अब एउटै अनुहार पटक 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 हेरिनुहुन्न, नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने चाहिँ त्यो स्वविवेकीय हिसाबले पार्टीहरूले बुझ्नुपर्ने कुरा उहाँहरूले नबुझेपछि मतदाताले बुझाइदिनु भयो।
मतदाताले बुझाइदिनु भयो। जस्तो रासोपाको देशैभरि लहर देखिँदै गर्दाखेरि पनि जस्तो पूर्वी पहाडमा अनि कर्णालीमा यस्तो केही ठाउँहरूमा चाहिँ तपाईँको रासोपाको फेरि मत रुझान देखिएन कि, रासोपाप्रति आकर्षित देखिएन, के कारण होला त्यहाँ चाहिँ?
हजुर हजुर। अब विभिन्न कारण, जस्तो हामी यो यसपटकभन्दा अगाडि पनि 21 सिट ल्याएर सदनमा त गएको थियौँ। बालेनजीले पनि काठमाडौँको महानगरपालिकाको मेयरको हिसाबमा काम गर्नुभयो। त्यो दुईटाको आधारमा आज हामी करिब करिब दुई तिहाईको नजिक पुगेका छौँ। अबको 5 वर्षमा हामीले काम गरेको आधारमा जहाँ जहाँ अलिकति कमजोरी भयो, यहाँले भन्नुभएको जसरी नै पूर्वी पहाडी हिमाली भेगमा र कर्णाली प्रदेशमा, सुदूरपश्चिमको पनि कतिपय ठाउँमा कर्णाली अब जसरी हाम्रो 21 सिट र बालेनजीले काम गरेको हिसाबले यो नतिजा आयो।
कर्णालीतिर त हारै लज्जाजनक देखिन्छ होइन,
अब आगामी चुनावमा हामीले देशभरि गरेको हिसाबले कर्णाली पूर्व हामीले अलिकति मतदातालाई कन्भिन्स गर्न सकेनौँ होला।
यो पटक चाहिँ किन आउन सकेन होला भन्ने।
अब त्यो चाहिँ कामको आधारमा 5 वर्षपछिको चुनावपछि हामी गर्छौँ।
अब सरकारतिर जाउँ होइन, जस्तो अब बन्ने जुन रासोपाको सरकार त्यो चाहिँ ठ्याक्कै कस्तो हुन्छ?
अब र अगाडि भएको समझदारी अनुसार बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ। बालेनजीले प्रधानमन्त्री हुँदै गर्दा संसदीय दलसँग पार्टीसँग सहकार्य गर्दै मन्त्रीमण्डल उहाँले निर्माण गर्नुहुन्छ। त्यो अनुसारको एक्सपर्टिज भएको, विज्ञता भएको चाहना, जो सांसद जहाँ बसेर काम गर्न सक्नुहुन्छ त्यो हिसाबले मन्त्रीमण्डल गठन हुन्छ, सरकार गठन हुन्छ। त्यो हिसाबले प्रधानमन्त्रीज्यूले काम उहाँले सुरु गर्नुहुन्छ र हामी 5 वर्षमा चाहिँ हामीले गरेको बाचा, हाम्रो बाचा पत्रमा भएका 100 बाचाहरू, हाम्रो करार पत्रमा भएका कुराहरू र व्यक्तिगत रूपमा सांसदको प्रतिबद्धता पत्रहरूमा भएको कुराहरूलाई पुरा गर्न हामी 5 वर्ष मेहनत गरेर काम गर्छौँ।
यो बालेन प्रधानमन्त्री हुने कुरामा चाहिँ किन यो संशय अफवाहहरू चाहिँ अहिले बाहिर चाहिँ बजारमा आइरहेछन् कि? किनकि मैले पनि रासोपाको विधान हेर्दै गर्दाखेरि त रासोपाको विधानमा त प्रष्टसँग तपाईँको संसद दलको नेता त निर्वाचन अगावै चुन्ने व्यवस्था छ देखिन्छ।
हजुर हजुर हजुर।
यो के कारणले यो विवाद आइरहेको अहिले
यो खासमा विवाद खासै केही पनि छैन। कोही शीर्ष हो र्युमरै हो, किनभने शीर्ष नेताले भन्नुभएको 5 मिनटको इन्टरभ्यूमा 10 सेकेन्डको क्लिप काटेर भएको प्रचारको हिसाबले अलिकति बाहिर त्यो भाष्य पुग्न गएको हो।
बाहिर? यो अब र्युमर भन्ने के भन्ने,
यसमा पार्टीका सबैजना एकदमै विश्वस्त, उहाँहरू एकदमै कन्भिन्स्ड हुनुहुन्छ। सम्झौता दुवै पक्ष बिच बसेर भएको, पार्टी एउटा भइसकेको छ। अब त्यसले गर्दाखेरि यसमा खासै झुकिराख्नुपर्ने, अल्झिराख्नुपर्ने विषय छैन। बालेनजी प्रधानमन्त्रीको उम्मेदवार हो, संसदीय दलको नेता उहाँ चुनिने हुन्छ। अहिले अब संसद गठन भइसकेपछि समानुपातिकको अझै पनि कति ठाउँबाट नतिजा आउँदैछ। आज बेलुकासम्म अथवा भोलिसम्म यो टुङ्गो लाग्ला। टुङ्गो लागेर अब बन्द सूचीबाट समानुपातिको नै सांसदहरूको प्रतिनिधित्व भइसकेपछि जुन संसदीय दल बन्छ त्यसले बालेनजीलाई संसदीय दलको नेता छान्नुहुन्छ र उहाँको नेतृत्वमा सरकार बन्छ। एकदम स्पष्ट छ, यसमा अल्झिराख्नुपर्ने जरुरी छैन,
बालेन शाह प्रधानमन्त्री हो भन्ने कुरामा कुनै दुविधा छैन।
त्यो कुनै दुविधा छँदै छैन। त्यो र्युमर मात्र हो। मैले भनेको जसरी नै लामो अन्तर्वार्तामा 10 सेकेन्डको क्लिप काटेर त्यो र्युमर फैलाउन खोजेको, सबैजना स्पष्ट हुनुहुन्छ।
बालेनजीले तपाईँले जितेपछि बालेनजीसँग तपाईँको सम्पर्क भयो?
हजुर, छैन। अब धेरै उहाँले पनि झापामा जितेर मेहनत गरेर नेपालभरि घुमेर आउनुभयो। हाम्रो पनि क्षेत्र नम्बर 5 मा हामीले एक महिना एकदमै मेहनत गरेर हामीले काम गरेका थियौँ। सङ्गठनका साथीहरू, विभिन्न मतदाताहरूसँग बोल्ने क्रम जारी नै छ। अब उहाँसँग चाँडै नै भेट हुन्छ।
प्रत्यक्ष बधाई आदान प्रदान पनि भएको छैन।
छैन, भेट हुन पाएको छैन, चाँडै हुन्छ।
अहिलेसम्म पाउनु भएको छैन भनेपछि।
पाउनु भएको छैन भने त्यो माहौल मिलेको छैन।
अनि तपाईँ मन्त्री बन्ने सम्भावना कति छ त राजसभाबाट?
मैले भन्दै आएको मेरो मूल योजना, मेरो चाहना, मेरो इन्ट्रेस्ट भनेको नि नीति निर्माण, कानुन निर्माणै हो। अब सांसदको रूपमा निर्वाचित भइसकेपछि मेरो मूल जुन लक्ष्य थियो त्यसमा अब काम सुरु भइ नै हाल्छ। प्रधानमन्त्रीज्यूको चाहना अनुसार, संसदीय दलको चाहना अनुसार, पार्टीको चाहना अनुसार कुनै जिम्मेवारी मैले लिँदाखेरि सरकार निर्माणमा त्यो काम गर्न सहज हुन्छ भने म जुनसुकै जिम्मेवारी पनि लिन म तयार छु।
मन्त्री बन्ने प्रस्ताव आयो भने नाइ भन्दिनँ।
यदि प्रधानमन्त्रीज्यूलाई आवश्यकता भयो, पार्टीलाई आवश्यकता भयो भने म जिम्मेवारी लिन तयार छु।
कुन मन्त्रालय तपाईँले सम्हाल्दा तपाईँलाई सहज होला भन्ने लाग्छ?
मैले भने जसरी नीति निर्माण, कानुन निर्माण मूल चाहना हो। त्यसमा हाम्रो पार्टीका 100वटा बाचाहरू पुरा गर्नको लागि मेरो भूमिका जुन जिम्मेवारीमा हुन्छ, जुनसुकै जिम्मेवारी लिन तयार छु।
आज मैले कहाँ के खबर पनि पढिरहेको थिएँ भन्दाखेरि जस्तो रासोपामा चाहिँ सांसदलाई होइन गैर सांसदलाई चाहिँ मन्त्री बनाऊ भन्ने खालको प्रस्ताव चाहिँ पार्टीभित्र चलिरहेछ।
हजुर,
बालेनजी रवि लामिछाने सभापति बिच त्यो खालको डिस्कसन भइरहेछ भन्ने कुराहरू पनि बाहिर आइरहेछन् कि सांसद बाहेकको व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाऊ भन्ने खालको पनि विषय बहसमा आइरहेछ भन्ने छ।
त्यो एउटा एजेन्डा हो त्यो भनेको, तर हाम्रो संवैधानिक प्रावधान हेऱ्यो भने संसदभन्दा बाहिरको व्यक्तिलाई 6 महिनाको लागि मात्र मन्त्री बनाउन सम्भव छ। सबैजनालाई विज्ञताको हिसाबमा सांसद भएको व्यक्तिलाई नबनाउने हो भने त्यसको लागि संविधान संशोधन गर्न जरुरी छ। त्यो प्रारम्भिक रूपमा अहिले मन्त्रीमण्डलको गठन गर्दै जाँदा त्यो त्यति सम्भव म देख्दिनँ। 6 महिनाको लागि कसैलाई बनाउने भने त छुट्टै कुरा हो, तर 5 वर्षको लागि कसैलाई बनाउँदै गर्दाखेरि अहिलेको संवैधानिक व्यवस्था अनुसार त मिल्दैन। आगामी मन्त्रीमण्डल गठन गर्ने बेलामा त्यो बेला संविधान संशोधन गरेर यो प्रावधान राख्न सम्भव भयो भने त्यसपछि गर्न सकिन्छ, अहिलेलाई सम्भव छैन।
अहिलेलाई तत्काल गाह्रो छ।
संवैधानिक कारणले गर्दाखेरि अहिले मिल्दैन त्यो गर्न।
6 महिना बनाइराख्ने, यो 6 महिनाभित्रमा फेरि त्यो संविधान नै परिवर्तनबाटै चेन्ज गर्ने भन्ने पनि हो कि
त्यो त्यति स्थिर नहोला होइन, तर अब त्यो हिसाबले 6 महिनाभित्रमा संविधान संशोधन गर्नको लागि त्यो सम्भव देखेर त्यो बाटोबाट जाने हो भने त्यो एउटा विकल्प हुनसक्छ। तर अहिलेको लागि संविधान संशोधनको लागि राष्ट्रिय सहमतिको आवश्यकता हुन्छ। त्यसको लागि अन्य दलहरूसँग पनि सहकार्य गर्न आवश्यक हुन्छ, राष्ट्रिय सभासँग सहकार्य गर्न आवश्यक हुन्छ। त्यसले गर्दाखेरि अहिलेको लागि आगामी मन्त्रीमण्डल गठन गर्दाखेरि त्यो सम्भव होला। अहिलेको लागि दीर्घकालीन रूपमा हामीले हेर्दाखेरि संवैधानिक व्यवस्था अनुसार संसदभित्रकै सांसदहरूलाई चाहिँ मन्त्रीमण्डलमा राख्दाखेरि सहज होला।
सहज होला, तत्काल चाहिँ त्यो सम्भव हुने अवस्था देखिँदैन भनेपछि।
हजुर
अनि राष्ट्रिय सभाले बाधा पुर्याउँछ, राष्ट्रिय सभामा राजसभा छैनन्, यो कानुन निर्माणका कुराहरूमा चाहिँ राष्ट्रिय सभाले बाधा पुर्याउँछ भनेर पटक पटक बाहिर एउटा खालको अर्को पनि गसिपिङ व्यापक चलिरहेछ। राजसभाले चाहिँ प्रतिनिधि सभामा 2/3 ल्याएर बहुमत ल्याएर के भयो त? राष्ट्रिय सभामा त राजसभाको उपस्थिति छैन, त्यहाँ त फेरि अन्य दलले बाधा पुर्याउँछन्, सहज त हुँदैन राजसभालाई भन्ने खालको गसिपिङहरू पनि भइरहेछन्।
हजुर। पहिलो कुरा त कसरी हेर्नुपर्छ भने हाम्रो 2/3 प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रसभामा पनि 2/3 नै भएको भए पनि अथवा हाम्रो 275 मध्ये 270 सिटै आएको भए पनि जुन त माइनोरिटी भोइस छ, 5वटा जुन अरू अन्य पार्टीको सांसदहरू हुनुहुन्छ उहाँसँग सहकार्य गरेर उहाँहरूको पनि आवाजलाई प्रतिनिधित्व गरेर नै काम गर्ने हो। कानुन बनाउँदा पनि त्यसरी नै गर्ने हो। बहुमत छ भन्दैमा, 2/3 बहुमत छ भन्दैमा कसैलाई पेलेर गएर कानुन बनाउने भन्ने कुरा हुँदैन। जति नै एकजना मात्र सांसद भए पनि उहाँसँग पनि सहकार्य गरेर माइनोरिटी भोइसलाई पनि राखेर कानुन निर्माण गर्नुपर्छ सैद्धान्तिक रूपमा। तर यदि हामीले टेक्निकली कुरा गर्ने हो भने कुनै कानुन बनाउँदै गर्दाखेरि दुईवटा प्रकारको कानुन हुन्छ, अर्थ विधेयक र सामान्य अर्को विधेयक हुन्छ। दुईटै विधेयक बनाउँदाखेरि अर्थ विधेयकमा त यदि राष्ट्रसभाले सुझाव मात्र दिने हो, राष्ट्रसभाले दिएको सुझाव प्रतिनिधि सभाले बहुमतले पारित गरेर राष्ट्रसभाले दिएको सुझाव बिना नै राष्ट्रपतिका प्रमाणीकरण गर्न पनि पठाउन सकिन्छ। अन्य विधेयकमा पनि यदि प्रतिनिधि सभाको बहुमतले त्यसलाई पारित गरेर राष्ट्रसभाले चाहिँ संशोधनसहित फिर्ता पठायो भने फेरि दुइटै सदनको सामूहिक एउटा बैठक बसेर त्यसको बहुमतले पारित गर्न सकिन्छ। त्यसको लागि पनि हाम्रो बहुमतमा पर्याप्त छ, हामीले जति जति सिट आउँछ त्यसले गर्दा कानुनी रूपमा, टेक्निकल रूपमा कुनै पनि कानुन पारित गर्न, कुनै पनि कानुन नीति, कानुन निर्माण गर्नको लागि अथवा संशोधन प्रस्ताव गर्नको लागि हामीलाई कानुन टेक्निकल्ली र लिगल्ली कुनै पनि फरक पर्दैन। संविधान संशोधन गर्न चाहिन्छ, तर कुनै पनि टेक्निकल कुरा गर्दाखेरि पर्दैन। यद्यपि त्यो हुँदै छ भन्दैमा पनि हामी अन्य माइनोरिटी भोइसलाई, अन्य पार्टीका आवाजलाई चाहिँ दबाएर हामी जाने होइन, उहाँहरूको पनि सहकार्य सहित उहाँहरूलाई पनि सँगै ल्याएर नै नीति निर्माण, कानुन निर्माण गर्ने हो, त्यो सहकार्यमा गर्ने हो, त्यसले बाधा ल्याउँछ जस्तो लाग्दैन।
अब मन्त्रीहरू चाहिँ चुनिँदाखेरि, मन्त्रीहरू चाहिँ नियुक्ति गर्दाखेरि मन्त्री चाहिँ प्रधानमन्त्री बनिसकेपछि बालेन शाहले छान्छन् कि रासोपाले?
मूल भनेको हामीले कानुनी प्रावधान टेक्निकल हेर्ने हो भने प्रधानमन्त्रीले डेलिगेट गरेको पावर चाहिँ मार्फत मन्त्रीहरू बन्ने हो। त्यसले गर्दा त्यसको मुख्य भूमिका त प्रधानमन्त्रीको हो त्यसमा, तर प्रधानमन्त्री सँगसँगै पार्टीको पनि भूमिका हुन्छ र संसदीय दलको पनि भूमिका हुन्छ। सहकार्यमा मन्त्रीमण्डल गठन गर्ने हो, तर पावर डेलिगेट गर्ने भनेको प्रधानमन्त्रीको पावर मन्त्रीहरूलाई डेलिगेट गर्ने हो। के गरी मन्त्री नै भएन भने त प्रधानमन्त्रीले सबै जिम्मेवारी लिने हो। त्यसले गर्दा प्रधानमन्त्रीको भिजन अनुसार काम सहजीकरण हुने गरी मन्त्रीमण्डल निर्माण हुन्छ, त्यसको मुख्य जिम्मेवारी प्रधानमन्त्रीको हो, तर संसदीय दल र पार्टीसँग सहकार्य गरेर गर्नुपर्छ।
छान्ने चाहिँ बालेन शाहले नै हुन्,
सैद्धान्तिक रूपमा, टेक्निकल रूपमा, कानुनी रूपमा हेर्ने हो भने जति पनि मन्त्री हुन्छ त्यो प्रधानमन्त्रीको डेलिगेटेड पावर हो।
त्यसमा पार्टीको हस्तक्षेप हुँदैन,
पार्टीसँग सहकार्य गर्नुपर्छ, हस्तक्षेप भन्ने कुरा नै हुँदैन।
सहकार्य गर्नु
बालेनजी पनि पार्टीभित्रकै अङ्ग हो, होइन?
होइन। पार्टीभित्रकै अङ्गै हुँदा पनि यस्तो हुन्छ नि, पार्टीमा त जस्तो यसलाई चाहिँ बनाउनु पऱ्यो, उसलाई चाहिँ बनाउनु पऱ्यो भन्ने खालको हुन्छ नि त।
होइन, त्यो सहकार्य गर्नु पर्यो। सहकार्य गरेर होइन सबैजनासँग विज्ञताको हिसाबले प्रधानमन्त्रीलाई काम गर्न सहज हुने हिसाबले सबैजनासँग छलफल गरेरै गर्ने हो।
किनकि फेरि कस्तो कस्तो खालको छ भने तपाईँहरूको त पार्टी एकैपटक ठुलो बनेर आएको छ, सांसदहरूको सङ्ख्या ठुलो छ, विज्ञ हौँ भन्नेहरूको सङ्ख्या पनि ठुलो होला होइन, हुन्छ, स्वाभाविक हो।
हजुर, हजुर, हो
अनि दावेदारहरू, मन्त्रीको दावेदारहरू धेरै छन् नि त, त्यो भएपछि समस्या हुन्छ नि त, हुनसक्छ नि त।
हो हो। समस्या हुँदैन, त्यसलाई अपर्च्युनिटीको हिसाबले हेर्नुपर्छ। एकजना विज्ञको साथ आकाङ्क्षीहरू दुईवटा हिसाबले, आकाङ्क्षा कम्पिटिसन पनि बढी भयो, तर फेरि त्यता तिनजना विज्ञ मध्ये एकजना विज्ञ छान्न पाउनु पनि त्यो त अपर्च्युनिटी हो नि त।
किन आकाङ्क्षीहरू बढी भएपछि
हामीले चाहिँ सबैभन्दा अब्बल त्यो पदको लागि जो हुनसक्छ उहाँलाई छान्न सक्छौँ। त्यसले गर्दा आपसी समझदारी हुन्छ होइन, सबैमा कुनै न कुनै खालको सहमति हुन्छ। सबै विज्ञ मन्त्री नै हुनुपर्छ भन्ने पनि छैन, सबै सांसद मन्त्री हुनुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो नीति निर्माण, कानुन निर्माणमा सबैको भूमिका हुन्छ नै। विभिन्न समितिहरू छ, विभिन्न समितिहरूमा कुनै न कुनै प्रकारको भूमिका हुन्छ नै। संसदीय दल हुन्छ, संसदीय दलमा कुनै न कुनै प्रकारको भूमिका हुन्छ नै। यो टिमवर्क हो, सबैजना मिलेर काम गर्ने हो। त्यसले गर्दाखेरि त्यो अस्वस्थ प्रतिस्पर्धा हुँदैन, आकाङ्क्षी हुनु स्वाभाविक हो। त्यसलाई चाहिँ अब काम गर्न सहज हुने किसिमले चाहिँ मन्त्रीमण्डल गठन हुन्छ।
त्यही त असीम शाह, रासोपाका नेता असीम शाहले त यो बाहिर मिडियामा यो मन्त्री यो त्यो मन्त्री भनेर लेखाउने काम नगरौँ, अर्थात् यो हल्लाको काम नगरौँ। बालेन शाहले आफ्नो मन्त्रीमण्डल चाहिँ आफूले गर्ने नेतृत्व गर्ने सरकारको मन्त्रीहरू चाहिँ आफै छान्नुहुन्छ, रासोपामा कसको विज्ञता के छ भनेर उहाँलाई प्रष्ट थाहा छ भन्ने आशयको उहाँले स्ट्याटसै लेख्नु भएको थियो।
हजुर, मिडियाबाजी गर्न आवश्यक छैन नि होइन। विज्ञता के हो बुझिहालिन्छ होइन। प्रधानमन्त्रीलाई कोसँग काम गर्न सहज हुन्छ त्यो पनि थाहा भएकै कुरा हो। त्यसले गर्दाखेरि यो अर्ग्यानिक रूपमा, प्राकृतिक रूपमा निर्माण हुन्छ। त्यसले गर्दाखेरि मिडियाबाजी कसैले गर्छ भने पनि मिडियामा केही कुरा आउँछ भने त्यसले खासै तात्विक असर पार्दैन, किनभने पार्टीको सभापति क्लियर हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको उम्मेदवार क्लियर हुनुहुन्छ। त्यसले गर्दाखेरि बाहिरी अन्य भेरिएबल्सले त्यसलाई तात्विक असर पर्दैन। दुईजनाको सहमति एकदम स्पष्ट छ, त्यो हिसाबले मन्त्रीमण्डल एकदम प्राकृतिक रूपमा गठन हुन्छ।
कति समय लाग्छ यो मन्त्रीमण्डल गठन हुन, के छ?
मेरो विचारमा चैतको पहिलो हप्तासम्ममा अथवा ढिलोमा चैतको दोस्रो हप्तासम्ममा गठन भइसक्ला।
रासोपाहरूलाई त्यो मन्त्रीमण्डल पुरा गर्न त समय नलाग्ला, प्रधानमन्त्रीको नियुक्ति भइसकेपछि
नलाग्ला, त्यो समय त्यति नलाग्ला। पहिलो हप्ता अथवा दोस्रो हप्ताभित्रमा मन्त्रीमण्डल पूर्ण रूपमा गठन हुन्छ भन्ने चाहिँ अपेक्षा छ।
धेरै समय नलाग्ला।
नलाग्ला।
मन्त्रीमण्डलमा चाहिँ जस्तो सरकारमा चाहिँ जस्तो रासोपा बाहेक जस्तो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग सहकार्य हुने सम्भावना कतिको देख्नुहुन्छ? स्वतन्त्र उम्मेदवार महावीर पुनलाई मन्त्री बनाउने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, सहकार्य त सबै दलसँग हुन्छ, प्रतिपक्षसँग पनि सहकार्य हुन्छ होइन। सरकारमा कोही आउन चाहनुहुन्छ भने उहाँसँग पनि सहकार्य हुन्छ। मैले भने जसरी नै बहुमत, दुई तिहाई बहुमत आयो भन्दैमा सबैलाई पेलेर लाने भन्ने कुरा हुँदैन। सबैको सहकार्यमा जाने हो, प्रतिपक्षसँग पनि सहकार्य गरेर अगाडि बढ्ने हो। सहकार्य सबै किसिम प्रकारले हुन्छ, तर कुन ढङ्गको सहकार्य गर्ने हो त्यसको छलफल हुन्छ।
जस्तो बालेनजीले चाहिँ जस्तो अथवा रासोपाले चाहिँ अन्य दललाई सरकारमा सहभागिताका लागि प्रस्ताव गर्न सक्ने के अरे सम्भावना छ कि छैन भनेर सोध्न खोजेको।
त्यो होइन, त्यो छलफल भइरहेको छ होइन, तर हाम्रो एकल रूपमा नै बहुमत द्वितीय बहुमत हुने भएको हुनाले त्यो त्यति आवश्यक कुरा त होइन। तर अन्य दलहरूले यदि त्यो चाहनुहुन्छ सहकार्य गरेर सरकारमा आउन उहाँ कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूसँग सहकार्य हुन्छ।
सहकार्य हुन्छ।
हजुर।
बालेनजीसँग चाहिँ तपाईँको भेट भएको छैन है अहिलेसम्म?
चुनाव पश्चात भेट भएको छैन।
चुनाव पश्चात भएको छैन।
उहाँ पनि आफ्नै भेटघाटमा मतदाताहरूसँग व्यस्त हुनुहुन्छ।
जस्तो यो ठुला दलहरूमा चाहिँ के एउटा खालको ट्रेन्ड थियो भन्दाखेरि पहिला, जस्तो यो अब ठ्याक्क यो मन्त्रीको नियुक्ति हुने बेलामा, अब सरकार निर्माणको बेलामा चाहिँ अब यो लबिङ गर्ने एकदमै ठुलो प्रचलन थियो।
हजुर।
अब अहिले तपाईँहरूको पार्टी पनि ठुलो भएको छ, सांसदहरू पनि धेरै निर्वाचित भएर आउनु भएको छ। अब म पनि मन्त्री भनेर लाइन लाग्ने, लबिङ गर्ने चाहिँ यो कतिको छ अहिले, कतिको चलिरहेछ त पार्टीभित्र?
म त क्षेत्रमै बढी व्यस्त छु, क्षेत्रकै मतदाताहरूसँग भेटिरहेको छु। मैले चाहिँ अहिलेसम्म कसैसँग लबिङ गरेको छैन। मैले भने लबिङ गर्दिनँ, जिम्मेवारी आयो भने लिन्छु भनेको छु। अब अन्य कसैले गरिराख्नु भएको छ मलाई जानकारी चाहिँ अनेस्टली छैन। म चाहिँ क्षेत्रमै अहिले बढी व्यस्त छु।
तपाईँलाई यसको जानकारी छैन?
छैन, मलाई छैन, मैले गरेको छैन, अन्य कसैले गर्नु भएको छैन भने छ भने त्यसको जानकारी छैन।
अब के छ, रासोपाले 2/3 पायो होइन, अब के गर्छ रासोपाको काम गर्ने तरिका कस्तो हुन्छ, अब कसरी अघि बढ्छ त रासोपा?
र यसो भए हामीले हाम्रो बाचापत्रमा स्पष्ट 100वटा बुँदा राखेका छौँ। त्यो 100वटा त्यो पुरा गर्छ।
पुरा गर्छ बाचा रासोपाले?
त्यो 100वटा बाचा पुरा गर्नको लागि हामी काम गर्छौँ। पहिलो 100 दिनमा हामी के के करार नै गरेका छौँ।
जनतासँग करार नै गर्नु भएको छ तपाईँहरूले त।
पहिलो 100 दिनमा कुन कुन काम गर्ने भनेर पनि लेखेका छौँ। अब हाम्रो भनेको हाम्रो बाचापत्र करारपत्र पुरा गर्ने नै हाम्रो मुख्य योजना हो 5 वर्षको, त्यसकै लागि काम हुन्छ।
जस्तो मन्त्री हुने सम्भावना को को छन् रासोपाबाट, त्यस्तो कुनै सम्भावित क्यान्डिडेटहरू?
त्यो मलाई जानकारी छैन।
कस्तो मान्छेलाई रासोपाले मन्त्री छान्नुपर्छ भन्ने तपाईँलाई लाग्ने कुरा चाहिँ?
त्यो विज्ञ दुईवटा हिसाबले, एउटा विज्ञताको हिसाबले, अर्को प्रधानमन्त्रीलाई काम गर्न सहज हुने हिसाबले, संसदीय दल अलिकति रचनात्मक हुन सक्ने हिसाबले, त्यो हिसाबको मन्त्रीमण्डल गठन हुनुपर्छ।
विज्ञता र प्रधानमन्त्रीलाई काम गर्न सहज हुने क्यान्डिडेट, त्यो हिसाबले छनौट हुनुपर्छ।
सहजता। हजुर हजुर हजुर।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।